भुन्टी आफ्नो दाजु र भाउजूलाई भेट्न बाटोमा जाँदै गर्दा अपरिचित दुईजना मान्छेहरूसँग भुन्टीले कुरा गरेकी थिइन्। तिमीलाई कस्तो छ, निकै धेरै समस्यामा छौ अरे भन्ने सुनेका थियौँ भन्दै उनीहरूले कुरा गरिरहेका हुन्थे र भुन्टीले पनि जवाफ दिइरहेकी हुन्छिन्। तर त्यो सारा कुरा भने भुवनकी साली अर्थात् जो अहिले पढ्न भनेर सहर आएकी केटी छे त्यसले सारा कुरा देखेकी हुन्छ र अब ऊ गएर आफ्नी दिदी र भिनाजु भुवनलाई कस्तो खालको कुरा लगाउने हो त्यो भने थाहा छैन। तर भुन्टी भने आफूले आफूलाई निकै फकाउँदै गरेको र धेरै पैसावालसँग बिहे गराउन खोजेको कुरामा इन्कार गरिरहेकी। मेरो श्रीमान भन्दा अरूलाई म हेर्न पनि हेर्दिनँ र हेर्नु पनि नपरोस् भन्दै हिँडेकी भुन्टी त्यहाँबाट हिँडेकी हुन् र सबैले मान्छे अब त भन्थे, तर यो केटी त मानेन नि, पैसाको पछि लाग्ने खालकी केटी रहेन रहेछ भन्दै ती मान्छेहरू पनि आफ्नो तालमा हिँडिरहेका हुन्छन्। र अर्को मान्छेले भन्छ, छोरी मान्छे हो, एकैचोटि बोलाउँदा एकैचोटि फकाउँदा कहाँमा फकिन्छन् र अर्कोचोटि पनि ट्राई गर्नुपर्छ भन्दै हुन्छन्। र भुन्टी त्यहाँबाट आफ्नो बाटो लागिरहेकी हुन्छन्। केही समयपछि अब आफ्नो माइती घर पुग्छु भन्ने निकै ठुलो सोच बनाउँदैछिन् र उता टोकले र टोकलेकी श्रीमती पूर्णिमा भने आफ्नो श्रीमानले अर्थात् टोकलेले कमाएर ल्याएको पैसा गन्दै र हिसाब गर्दै हुन्छन् र यत्तिकै त हाम्रो जिन्दगी चल्दैन होला, पहिल्यै बाबाले दिएको पैसा हामीले लिएको भए आज हामीसँग कमसेकम घर त हुन्थ्यो भन्ने कुरा गरिरहेका हुन्छन्। र त्यो सारा कुरा सुनिसकेपछि टोकलेले भन्छन्, होइन, हाम्रो जिन्दगी जस्तो छ त्यसैमा चलाउने हो, कसैले दिएको सम्पत्ति कसैले बनाइदिएको घरमा बसेर हाम्रो जिन्दगीको सुरुवात हुँदैन बुढी भन्दै उसले सुनाइरहेका हुन्छन्। र दुईजना बिचमा केही समय कुरा हुन्छ र त्यहाँबाट भुन्टी आउने कुरा अर्थात् भुन्टीलाई माया गर्ने कुरामा टोकले एकदमै अब्बल छन्। आफ्नी बहिनी हुन्, जसरी भए पनि आफ्नी बहिनी खुसी भएको हेर्न चाहन्छन्, तर आफूले कमाएको सारा पैसा श्रीमतीलाई बुझाउँदै घर छेउमा अर्को एउटा काम भारी बोक्ने काम छ, म त्यहाँ जान्छु, यो पैसा तिमी राख्दै गर भन्दै टोकले त्यहाँबाट बाहिर निस्किन्छन्। र यता भुन्टी पनि बाटोमा हिँड्दै हुन्छन्। त्यति नै बेला भुन्टीलाई माग्न गएको केटा जुन अहिले स्कुल पढाइरहेको छ त्यो केटा भने भुन्टीको अगाडि लम्पसार पर्न आइपुग्छ र भुन्टीलाई मायाको गर्छु, भुन्टीसँग जिन्दगी बिताउँछु जस्ता कुराहरू गर्न सुरु गर्छ। तर भुन्टीले भने त्यो मान्छेलाई पहिला नै चिनिसकेको भए पनि उसलाई खासै बाल भने दिँदिनन्। तर पनि त्यो केटाले भने भुन्टीलाई मरिहत्ते गरिरहेको हुन्छ। तर अर्काकी श्रीमती हो भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै यतिसम्म मरिहत्ते किन गरिरहेको छ? भुन्टी र भुन्टीको परिवारले त्यत्तिकै पनि दुःख पाइरहेकै छन्। भूपेन्द्र निकै पैसावाल हुँ भन्ने भएकै कारण आज भुन्टीलाई दुःख दिइरहेकै हुन् र अब पुनः पनि उसैको कारणले कतै भुन्टीका घरपट्टिका परिवारले देखे भने उसको हालत के हुन्छ होला, कता भुन्टीले कहाँनिर गल्ती गर्छ र त्यहाँ झ्याप समाउ भनेर लागि परिरहेका केही व्यक्तिहरू भने भुन्टीसँगै छन् र तिनीहरूले अब काहीँ न काहीँ यस्तो दृश्यहरू देखे भने भुन्टीको जिन्दगी बर्बाद हुनेछ।